पोसाक जब मान्छेले खोल्छ अनि मात्रै उसको सही परिचय प्राप्त हुन्छ। पोसाक खोल्ने दिन, निर्वस्त्र हुने दिन, शरीरमा भएका सम्पूर्ण कपडाहरू खोलेर चितामा जलाउने दिन, त्यो दिन हो पोसाक खोल्ने दिन। सामान्यतया मान्छेको जीवनको अन्तिम काल जब सम्पूर्ण पोसाकहरू खोल्नुपर्ने दिन आउँछ, त्यो दिन हो उसको खास परिचय, ऊ कस्तो मान्छे थियो भनेर चिनिने। र सामान्यतया मान्छेले कपडा लगाउँदैन, कपडाले उसको व्यक्तित्वलाई छोपिदिन्छ, ऊ के हो भन्ने कुरो लुकाइदिन्छ। हाम्रो परिवारको एउटा भाइ बहिनी भतिजो भतिजी पुलिस इन्सपेक्टर भयो भने उसले जब पुलिस इन्सपेक्टरको युनिफर्म लगाउँछ, त्यो युनिफर्म लगाएपछि त्यो हाम्रो भाइ रहँदैन, त्यो हाम्रो बहिनी रहँदैन, त्यो हाम्रो भतिजो भतिजी रहँदैन। उसले जुन पोसाक लगाउँछ त्यो पोसाकले तपाईसँगको नातालाई अन्त्य गरिदिन्छ। उसको एउटा बेग्लै परिचय बन्छ, पहिलाको परिचय गुमाउँछ। मान्छे परिधानयुक्त हुँदैन। मान्छे सामान्यतया ती परिधानहरूबाट आफ्नो मूल परिचयलाई लुकाइदिन्छ। मैले यो जोडेको के भने, कहिलेकाहीँ दौरा सुरुवाल लगाएरै देश बेचेकाहरूलाई देख्दा, दौरा सुरुवाल लगाएरै आत्मघाती राष्ट्रघाती सन्धि सम्झौता गर्नेहरू देख्दा, दौरा सुरुवाल लगाएरै नेपाल अब विदेशीको बहुमतको देश बनाएर राष्ट्रघाती नागरिकता विधेयक पास गरेको देख्दा, त्यही दौरा सुरुवाल लगाएरै अदालतमा बसेका न्यायाधीशहरूले एमसिसीलाई संसदले कस्तो लाजमर्दो ढङ्गले पास गरेर देश रसातलमा पुर्याउँदा त्यसलाई सहमति प्रदान गरेको देख्दा यति दुःख लाग्छ। राष्ट्रियताको प्रतीक शरीरमा धारण गरेर उभित्र वास्तवमा देशघातीहरू विदेशी दलालहरूसँग मिलिरहेको वास्तविक परिचय जुन छ त्यसलाई लुकाउन प्रयोग गर्दो रहेछ। अत्यन्त खतरनाक पक्ष छ। त्यसैले भनिन्छ कि यो पोसाक कति राम्रो शब्द छ, वस्त्र हामी प्रयोग गर्छौँ, एप्रेल भनिन्छ, गार्मेन्ट भनिन्छ कपडालाई। मान्छे परिधानयुक्त भएका छैनन्। यो अघि भनेको ढङ्गले राष्ट्रिय पोसाकलाई प्रयोग गरेर राष्ट्रघाती काम गर्नेहरू उनीहरू मात्रै एपरेल्ड भएका छन्। एपरेल्ड हुनु, कस्ट्युम्ड हुनु, ड्रेस्ड हुनु र परिधानयुक्त हुनु फरक फरक कुरा हो। हामी परिधानयुक्त, सभ्यतायुक्त राष्ट्रिय पोसाकको कुरा गरिरहेका छौँ। अहिले यति नै बेला हामी केही सञ्चारकर्मीहरूलाई पनि कुरिरहेका थियौँ। सबै सञ्चार माध्यमहरूलाई जानकारी दिइएको थियो, होइन? हाम्रो राजानन्द माण्डव्यज्यूले मलाई पठाउनु भएकोमा त्यहाँ सबैलाई नै सूचित गर्ने गरिकनकै सूचना थियो। यो कार्यक्रम विदेशीले गरेको डोनेसनबाट चलेको होइन नि त, त्यसकारण आउँदैन ती सञ्चार माध्यमका प्रतिनिधिहरू। यो कार्यक्रम राष्ट्रियता बचाउने विषयमा सम्बन्धित छ, त्यसकारण विदेशीबाट चलेकाहरू आउँदैनन्। यो नै सबभन्दा ठुलो राष्ट्रियताको पक्षमा उभिनेहरूको समस्या हो, सञ्चार माध्यमहरूको तर्फबाट सिर्जना गरिएको। यस्तो खतरनाक स्थितिमा हामी छौँ र यति नरमाइलो लाग्छ। दौरा सुरुवाल लगाएर राष्ट्रिय झन्डालाई बिटुलो बनाउँदै सडकमा चुइँ चुइँ गर्दै चाहिँ कुइँ कुइँ गर्दै चिच्याउँदै त्यो स्वान भन्ने एउटा प्राणी हुन्छ, त्यो प्राणी जस्तै कुइँ कुइँ गर्दै अगाडि हुइकिरहेका गाडीहरूभित्र यति हतार छ तिनीहरूलाई। गर्भवती महिलाहरू सडकमै बच्चा जन्माउन बाध्य छन्, जाममा परेर उनीहरू सडक सवारीको कानुन पनि उल्लङ्घन गर्दै अगाडि बढ्छन्। जसको कुनै काम छैन उसैलाई सबभन्दा फेरि हतार छ, तिनको काम केही छैन। हतार हतार कहाँ पुगेर देशघाती जनघाती निर्णयमा हस्ताक्षर गर्ने बाहेक तिनको काम छैन। उनीहरूले बिटुलो बनाएको राष्ट्रिय झन्डा, टिटोको शासन राष्ट्रिय झन्डालाई महिलाहरूले मात्रै धुने कार्यक्रम राखेर यिनीहरूले राष्ट्रिय झन्डा प्रयोग गरेर बिटुलो बनाए भनेर राष्ट्रिय झन्डा धोएर सफा गर्ने आन्दोलन गरेका थिए र टिटोको शासन ढलेको थियो। यो अहिले राष्ट्रिय पोसाक लगाएर देशघाती काम गर्नेहरूलाई हामी सच्चा राष्ट्रवादीहरूले तिनको शरीरमै तिनले लगाएको दौरा सुरुवाल धोइदिन पर्नेछ मट्टी तेलले, पेट्रोलले। त्यसपछि अरू के हुन्छ, अर्कै थोक हुन्छ होला। स्थिति यस्तो छ। हामी अहिले म यो कार्यक्रममा अघि पनि सन्दर्भ आएको छ विदेशी संस्कृतिको हस्तक्षेप। हामी सबैले एकचोटि काठमाडौँका मेयर बालेन्द्र शाहज्यूलाई सलाम गरौँ, उहाँलाई प्रणाम गरौँ। असाध्यै राम्रो निर्णय गरिदिनु भयो र अरू मेयर साहबहरूले पनि, अरू पालिकाका अध्यक्षज्यूहरूले पनि गरिदिनु भएको छ। वास्तवमा यस्तै केही सही निर्णयहरूबाट हामी अपसंस्कृतिको विरुद्धमा अब आक्रमणमा उत्रिनै पर्ने हुन्छ। आक्रमणमा उत्रिने भनेको त्यो सृजनशील पनि हुन्छ र त्यो भौतिक पनि हुन्छ। भगवान श्रीकृष्णले शिशुपालको टाउको किन छर्लक्कै छिनाउनु भएको हो सुदर्शन चक्रले भन्नुभएको थियो। 99वटा गल्ती सहन्छु, सयौँ पुग्यो भने छिनाउँछु। शिशुपालको आमालाई पनि भन्नुभएको थियो। अट्टहास गरेर राजसभामा तिमी बुवा बिनाको, तिमी आमा बिनाको, तिम्रो बुवा आमाको हो चिनाऊ भनेर भन्न थालेपछि सुदर्शन चक्रले छिनाउनु भयो। रामले बोकेको धनुबाण, हनुमानले बोकेको गदा, देवीहरूले बोकेको तरवार त्यो डेकोरेसनका लागि होइन, त्यो प्रहार गर्न हो। हामीहरू हिन्दूहरू खास गरिकन हतियारको पूजा गर्छौँ नौरथाभरि, वर्षभरि चलाएका हतियारहरू। त्यो हतियार मासु काटेर खानलाई होइन। हुन त काम, क्रोध, लोभ, मोह र अहङ्कार 5 यी खराब तत्त्वहरूको बलि दिने भनिन्छ। हामीले बोकेको यो नेपाली सेनाको खुकुरी, त्यो हतियारहरू त्यो के का लागि हो, म छक्क परिरहेको छु। के का लागि हो? हिजो मात्र एउटा समाचार देखिरहेको थिएँ, एउटा प्रदेश र अर्को प्रदेश बीचको सीमा विवाद भएर दुईटा प्रदेशका मुख्यमन्त्री त्यो सीमा विवाद सुल्झाउन बैठक बस्नु भएछ। देशको सीमा विदेशीले लुटेकोमा मतलब छैन, प्रदेश देश लुटिएकोमा मतलब छैन। हामी यति बेला जे जेसुकै होस्, मैले कतिपय व्यक्तित्वहरूलाई सोध्ने गर्छु, अचम्म लाग्छ, तपाईँ दौरा सुरुवाल लगाउनु किन हुन्न? तपाईँको पदीय मर्यादा अनुसार पनि लगाउनु पर्ने त हो। मलाई कतिपयले जवाफ दिनुभएको छ, सकेजी वास्तवमा यो गलत मान्छेहरूले लगाएको कारणले मलाई चाहिँ लाउन मन लाग्दैन, मलाई पनि मान्छेले त्यसो भन्छन् कि। यो पनि छ है, हामीले विचार गर्नै पर्ने कुरा छ। तर सही मान्छेहरूले प्रयोग नगरेको कारणले पनि यस्तो भएको छ। 46 सालपछि सबै राजनीतिक दलहरूले गर्ने कार्यक्रममा यहाँ राष्ट्रिय झन्डा छ, तपाईँले दलको कार्यक्रम हेर्नुहोस्, राष्ट्रिय झन्डा कहीँ देख्नुहुन्न। राजानन्द मान्डव्यज्यू लगायत सम्पूर्ण यो संस्थाका साथीहरूप्रति म हार्दिक नमन गर्छु कि 46 सालपछि दलहरूले प्रयोग नगरेको कारणले गलत मान्छेहरूको हातमा पनि गयो। हामी असल मान्छेहरूले दौरा सुरुवाल नलगाउनुको पछाडि केही मेरो आफ्नो व्यक्तिगत ढङ्गले गरेका रिसर्चहरूमा यस्तो जवाफ पाएको छु। त्यो मनोवृत्ति त्यो खालको छ, तर सुधार गर्ने हामीले नै हो। अहिले अघि मैले भन्दै थिएँ कि वक्तव्यबाजी मात्रै होइन, यस्ता कार्यक्रमहरू मात्रै होइन, अब साँच्चै सुनियोजित ढङ्गले हामीले एउटा तब्काले चाहिँ यसको दुरुपयोग गर्नेहरूदेखि राष्ट्रियता विरोधीहरूका विरुद्धमा आक्रमणमा उत्रिन पर्नेछ। अब यो अवस्था आइसकेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि सञ्चार माध्यममा धेरै लामो समय बिताएँ, त्यहाँभित्र रिपोर्टिङ गर्ने साथीहरूमा समस्या छैन, तर त्यसको नेतृत्वदायी व्यक्तित्वहरू, त्यसका लगानीकर्ताहरूमा समस्या छ। हेर्नुहोस्, हामी संसारकै एउटा यस्तो देश हो नेपाल, नेपालका पत्रकारहरू जो एउटा विदेशी राजदूतले नेपालको विभिन्न कुनामा गएर आफूलाई जे मन लाग्यो त्यो गर्दै हिँड्दाखेरि हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर गयो कि नलिकन गयो सोध्दैन पत्रकारहरूले। नेपाल मात्रै संसारको एउटा यस्तो देश हो जुन देशका पत्रिकाहरूले अर्कै देशको राष्ट्रिय दिवसको दिन पहिलो पेजमा फुल पेज विज्ञापन छापेर पैसा लिन्छ। संसारको कुनै देशको पत्रिकाले अर्को देशको राष्ट्रिय दिवसको विज्ञापन यसरी छाप्दैन, प्रतिबन्धित छ। त्यसले के मेसेज दिन्छ भने पत्रिका पढ्ने हाम्रा देशका जनतालाई हाम्रो देश त त्यो देशको एउटा प्रान्त रहेछ भन्ने मेसेज दिन्छ। सञ्चार माध्यमबाट भित्रिएको विदेशी हस्तक्षेप हामी भोगिरहेका छौँ भने हाम्रो राष्ट्रियता जोगाउने कार्यक्रममा उनीहरूले गर्ने यो अहिलेको व्यवहार यस्तै त हुने हो नि। चेतावनी दिन पर्ने, सम्झाउन पर्ने त्यहाँ पनि छ। मैले यतिकै भनिरहेको छैन। कम्तीमा 25 वर्षमा नेपालको मूलधारको राष्ट्रिय सञ्चार माध्यमको सम्पादक, कार्यकारी सम्पादक, रिपोर्टर, स्ट्रिन्जर समेत भएर बसेर काम गरेको आधारमा रेडियो, पत्रिका, टेलिभिजन लगायतमा त्यहाँभित्रको बुझेको छु सबै कुरा र त्यसलाई प्रयोग गरेर त्यहाँभित्रको विसङ्गति, विकृति, त्यहाँभित्रको विदेशी षड्यन्त्रहरू सबैलाई बुझेर अनि अरूलाई गाली गरेको गरे आएकाहरू पनि अहिले देख्छौँ राष्ट्रियताका सवालमा कहाँ छन्, उनीहरूका पोसाक कस्ता छन्, उनीहरूका दर्शन के हुन्, हाम्रो संस्कृति, धर्म, परम्परा, इतिहास अनि यही विकृत संसदीय व्यवस्था, यही शोषक सत्ता, प्रदेशको सङ्ख्या थपेको थपै गरेर वडादेखि केन्द्रसम्म राजनीतिक दलका नेताहरूलाई जागिर खुवाएर, हाम्रा देशका युवाहरूलाई जागिर माग्न विदेश पठाएर अनि लास बाकसमा भरिएर आएपछि एयरपोर्टमा त्यो बाकसमा भरिएको लासमा पनि ट्याक्स उठाएर खानेहरू, यो भन्दा विदीर्ण चित्र अर्को कुनै हुन सक्छ मुलुकको? हो, उनीहरूको विचार के छ, व्यवहार के छ? के यिनीहरूबाट राष्ट्रियता बच्न सक्छ, जोगिन सक्छ? केही व्यक्तिहरूलाई न्याय मिल्यो होला अदालतबाट पनि, तपाईँको र मेरो सिमाना मिचिएको विषयमा अदालतले सिमाना नमिच भनेर न्याय दियो होला, कोही व्यक्तिको हत्या भएकोमा हत्यारालाई जेल पठायो होला, यति त न्याय दिएको छ। तर देश स्वयं अन्यायमा परेको विषयमा, देश स्वयं भड्खालामा जाकिन लागेको विषयमा नबोलेको अदालत जस्तै केही केही व्यक्तिहरूका लागि प्रिय काम गर्दैमा वास्तवमा यो व्यवस्थाको पक्षमै उभिरहने ती नयाँ दल हुन् कि पुराना दल हुन् कि, यी सबै राष्ट्रियताका लागि, राष्ट्रका लागि घातक छन्। हामीले वास्तवमा वैकल्पिक भनेको अबको राष्ट्रवादी हो कि होइन, त्यसको आधारमा मात्रै वैकल्पिक हो होइन छुट्याउनुपर्छ। त्यो एमसिसीको पक्षमा छ कि छैन त्यसका आधारमा वैकल्पिक हो वा होइन छुट्याउनुपर्छ। अस्तिको नागरिकता विधेयक मान्छ कि मान्दैन त्यसको आधारमा राष्ट्रिय हो वा होइन छुट्याउनुपर्छ। र समग्रमा ऊ कार्यक्रममा देखिँदैखेरि राष्ट्रिय पोसाकमा देखिन्छ कि देखिँदैन, कि शपथ ग्रहण गर्न जाँदा मात्रै लगाउँछ, मन्त्री हुँदा मात्रै लगाउँछ, यसको आधारमा सिधा भन्न सक्नुपर्छ यो देशघाती हो, यो विदेशीबाट चलेको हो। हामी देशभक्त मात्रै होइन, राष्ट्रवादीहरू पनि, राष्ट्रवादी मात्र होइन देशभक्तहरू पनि एक हुन जरुरी छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले चाहिँ सामाजिक रूपमा नै राष्ट्रिय पोसाक ठिक छ, कोही साथीको आफ्नो संस्कृतिको, आफ्नो परम्पराको, आफ्नो जातीय पहिचानको पोसाकसहित, नेपाली जातीय पोसाक सहित कार्यक्रममा उपस्थित हुन्छ भने हामी सम्मान नै गर्छौँ विनम्रतापूर्वक। तर विदेशी संस्कृति झल्किने गरिकनको कुनै पनि कार्यक्रममा हाम्रा मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री, पार्टी नेता इत्यादि उपस्थित हुन्छन् भने हामी त्यहीँ प्रश्न खडा गरौँ, त्यहीँ कार्यक्रम बहिष्कार गरौँ, त्यहीँ सकिन्छ, हामी सक्छौँ, आक्रमण गरौँ, जरुरी छ। किनकि वरम न राज्यम न कुराज राज्यम, हामीलाई कुराज्य चाहिएको होइन। राज्य भन्नु नै संस्कृति हो, परम्परा हो, इतिहास हो। अब यसको आधारमा पहिचान गरौँ, व्यक्तिहरू पनि, नेताहरू पनि, सङ्घ सङ्गठन र पार्टीहरू पनि। र अब आउने राष्ट्रिय पोसाक दिवसको पूर्ण सफलताको कामना गर्दछु। हामी एक ठाउँमा एकजनालाई पनि दिनको एक व्यक्तिले सम्झाउन सक्यौँ भने पनि धेरै ठुलो उपलब्धि हासिल हुनेछ।